विदेशमा भएका नेपालीहरूलाई देशमा ल्याउने कुरा अहिले जुन चलिरहेछ त्यो धेरै सन्दर्भित पनि हो। जो व्यक्तिहरूलाई विदेशमा हुँदाखेरि अप्ठ्यारो परेको छ उनीहरूलाई नेपालमा ल्याउन जरुरी पनि छ र त्यसको लागि मलाई लाग्छ कि प्रक्रियाहरू सुरु हुँदैछ। तर यसमा केही कुराहरू संवेदनशील कुराहरू छन् जुन हामीले अहिले कोरोनाको महामारी भएको बेलामा विचार गर्नुपर्छ। यदि कुनै त्रुटि भएर सङ्क्रमण भएका विदेशबाट आएका व्यक्ति यदि घर परिवारसम्म पुगे भने त्यसपछिको अवस्था के होला? त्यसपछि के होला भने त्यो व्यक्तिले आफ्नो परिवारको सदस्यहरूलाई सबभन्दा पहिला सार्ने सम्भावना हुन्छ। र जुन व्यक्ति जुन यो हामी वैदेशिक रोजगारको कुरा भन्छौँ, जति उहाँहरूले सेक्रिफाइस गर्नुभएको छ परिवारले, त्यो व्यक्तिले, र आजको दिनमा यदि राज्यले सरकारले यथेष्ट सावधानी नअपनाएर यदि उनीहरूको परिवार सङ्क्रमित हुन पुग्यो भने त्योभन्दा ठुलो गल्ती केही नहोला। त्यसैले मैले यहाँ दुई तीनवटा पोइन्ट राख्न गइराखेको छु जुन अत्यन्तै महत्त्वपूर्ण छ, हामी सबैले विचार गर्नुपर्ने। पहिलो कुरा के छ भने यो कोरोनाको बारेमा नयाँ नयाँ तथ्यहरू आइराखेको कारणले हामी एकदमै केयरफुल हुनुपर्छ। मानौ यदि त्यो व्यक्ति जो बाहिरबाट आउनुहुन्छ उहाँहरूलाई कति दिन क्वारेन्टाइनमा राख्ने, पहिला 2 हप्ताको कुरा थियो, तर अहिले हामी नेपालमै के देख्यौँ भने 40 दिनपछि पनि कोरोना सङ्क्रमित भएको व्यक्तिहरू भेटिए। अर्थात् 2 हप्ताको क्वारेन्टाइन पर्याप्त नहुन सक्छ। त्यसैले सरकारी क्वारेन्टाइन 3 हप्ता र त्यसपछि घरमा अर्को 1 हप्ताको क्वारेन्टाइन हामी गऱ्यौँ भने 4 हप्ता जति क्वारेन्टाइन हुँदाखेरि हामी लगभग लगभग ढुक्क हुन्छौँ कि त्यो व्यक्तिलाई सङ्क्रमण छैन अनि घर पठाउन सकिन्छ। तर अहिले जुन लक्षणकै आधारमा यो व्यक्तिलाई कोरोना छ छैन भन्न गाह्रो छ, किनभने एसिम्टोमेटिक इन्फेक्सन जुन हामी भन्छौँ, लक्षण नहुँदै सङ्क्रमण हुन सक्ने र त्यसले अरूलाई सार्न सक्ने सम्भावना भएको कारणले टेस्टको माध्यमले यो सबै व्यक्तिलाई कन्फर्म गर्न जरुरी छ कि यो यिनीहरूमा कोरोना सङ्क्रमण छैन। किनभने नेपाल बाहिरबाट कोही व्यक्ति आइरहेछ भने, किनभने नेपालमा सङ्क्रमण कम छ, अरू देशमा बढी छ भने हामीले यो कुरालाई मान्नै पर्छ कि सङ्क्रमणलाई रुल आउट गर्नु पर्यो। त्यसको लागि जुन PCR test हामी गर्ने गर्छौँ त्यो टेस्ट 50% केसमा मात्रै सुरुवाती टेस्टमा पोजिटिभ देखाउने तथ्यहरू देखिएको छ। यदि हामीले एउटा PCR test गरेर अब तिमी सर्टिफिकेट त्यसलाई दिनु कि यो कोरोना सङ्क्रमण होइन भने गलत हुन सक्छ। प्रारम्भिक PCR टेस्टहरू नेगेटिभ आउन सक्छ। त्यसैले दुईचोटि यदि कुनै व्यक्तिको PCR test यदि गरियो भने 1 हप्ता 10 दिनको फरकमा, र यो एकुरेसी चाहिँ एकदमै हाई हुन सक्छ। त्यसैले सम्भावित सङ्क्रमण भएको ठाउँबाट आएको व्यक्तिहरूलाई, जो व्यक्तिहरू यति महत्त्वपूर्ण छन् देशको लागि, उनीहरूलाई कम्तीमा दुई पटक केही दिनको फरकमा PCR test गरेर दुईचोटि नेगेटिभ आएपछि बल्ल हामी ल सङ्क्रमण छैन, अब तिमीहरू ढुक्क भएर घर जान सक्छौ, सायद बढी उपयुक्त होला आजको परिवेशमा। किनभने यो जुन PCR test छ यसमा हामीले देख्छौँ नेपालमै एक ठाउँमा नेगेटिभ आएको, अर्को टेस्टमा अर्को ठाउँमा गर्दाखेरि पोजिटिभ आएको, हामीसँगै त्यसको प्रमाण हुँदाखेरि हामी एउटै टेस्टको आधारमा हामीले यो सङ्क्रमण छैन भन्न चाहिँ गाह्रो छ। र अर्को महत्त्वपूर्ण कुरा के आउँछ भने यदि हामी विदेशबाट PCR test गरेका नेगेटिभ भएका व्यक्तिहरूलाई हामी ढुक्कसँग ल्याउन मिल्छ कि मिल्दैन? ठिक छ, हामी ढुक्कसँग ल्यायौँ र ल्याएपछि नेपालमा त्यो व्यक्तिको फेरि क्वारेन्टाइनमा राखेर फेरि PCR test हुनैपर्छ। किनभने PCR test गरिसकेपछि पनि त्यो व्यक्ति केही दिन त विदेशमै बसिरहेछ, त्यो टेस्ट नेगेटिभ भएपछि पनि उसले सङ्क्रमण फेरि नयाँ सङ्क्रमण लिएको हुनसक्छ घरबाट बाहिर निस्क्ने बेलामा, एयरपोर्ट पुग्ने बेलामा, र त्यसको सङ्क्रमणको लक्षण अर्को 2 हप्तापछि देखिन सक्छ। अर्थात् यदि हामी PCR test त्यो नागरिक भएकै देशमा गरे पनि हामीले आफ्नो तर्फबाट फेरि पूर्ण सतर्कता चाहिँ अपनाउन जरुरी छ। र अहिले जुन संसारभरिको जुन हामी प्र्याक्टिस देखिरहेछौँ, कुनै पनि देशले आफ्नो नागरिकहरूलाई अरू देशबाट ल्याउँदाखेरि आफैले टेस्ट गर्ने परिपाटी चाहिँ बढी छ। किनभने आफ्नो टेस्टमा आफैले, किनभने यो टेस्ट अहिले गर्न पनि दुर्लभ भएको कारणले आफ्नो नागरिकलाई जति केयरफुली मान्छेले गर्छन्, अब अरू ठाउँमा त्यसरी हुन्छ कि हुँदैन भन्ने संशयको कुरा पनि आउला। र एउटा टेस्टले मात्रै हामी ढुक्क नहुने भएको कारणले।
हामीले नेगेटिभ टेस्ट आएका व्यक्तिमा क्वारेन्टाइनमा राखेपछि फेरि घर फर्काउनुभन्दा अगाडि पुनः जाँच गर्न जरुरी हामी देख्छौँ। त्यसैले मलाई के विश्वास छ भने हाम्रो सरकारको र सरोकारवालाको यसमा चाहिँ अवश्य ध्यान पुगेकै होला र उहाँहरूले यथेष्ट प्रयास गर्नुहुन्छ कि यो जुन ग्रुप अफ पपुलेसन छ, जुन वैदेशिक रोजगारमा काम गर्ने, उहाँहरू देशको लागि यति इम्पोर्टेन्ट र यति सेक्रिफाइस गर्नुभएको छ, यति जिडिपीको मेन स्रोत उहाँहरू हुनुहुन्छ, उहाँको लागि राष्ट्रले कुनै पनि कमी कमजोरी आफ्नो तर्फबाट राख्दैन भन्ने म विश्वास गर्छु। धन्यवाद।